सोचिराख्नु भएको छ बाहिर जाऊँ कि नेपालमै बसौँ कि के गरौँ, नआउँ त म भन्दै भन्दिनँ होइन, किन भन्दा म पनि आएर स्ट्रगल गरेर अहिले त ठिकै छ। गाह्रो भन्ने कुरा युकेमा, अस्ट्रेलियामा, जापानमा, अमेरिकामा जहाँ पनि यस्तै हो। यो सेप्टेम्बरतिर चाहिँ तपाईँहरू एप्लाई गर्नु के, लोन लिएर आउनुभन्दा पनि यसो फ्यामिलीको प्रपर्टी छ भने त्यो टप्काइदिनु। Hello guys, welcome back to my channel. म सौरभ फेरि तपाईँहरूको लागि आज दामी भिडियो लिएर आइपुगेको छु र आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग कुराकानी गर्न आएको र के कुराकानी गर्न आएको भन्दा अब यदि तपाईँहरू चाहिँ अब मेरो जुन कन्डिसन 2 वर्ष अगाडिको थियो है, जुन चाहिँ विदेश आउने एउटा भूत सवार थियो, यदि तपाईँहरूको पनि मनमा चाहिँ विदेश आउने इच्छा छ भने यो भिडियोमा जोइन हुनुहोला। इच्छा छ भने होइन, लाइक तपाईँ सोचिराख्नु भएको छ बाहिर जाऊँ कि नेपालमै बसौँ कि के गरौँ भन्ने, र यदि कसैले सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि हो। सो यो भिडियो पुरा हेरिदिनु होला र तपाईँ जस्तै थुप्रैजनाहरू चाहिँ विदेश आउने सोचिरहेको छ। सो यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला ताकि उनीहरूले पनि एउटा सही डिसिजन लिन पाओस् होइन। र यो भिडियोमा चाहिँ म युकेको बारेमा भन्छु होइन, के कसो चल्दैछ भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। सो त्यही भएर चाहिँ यो भिडियो सेयर गरिदिनु होला ताकि सबैलाई चाहिँ यो भिडियोबाट हेल्पफुल होस् भनेर। सो आउनु स्टार्ट गर्नु होइन। अब यो भिडियोलाई चाहिँ यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला होइन, यो भिडियो चाहिँ कसको लागि हो भन्दा होइन, जो चाहिँ अब ब्याचलर सकेर चाहे प्लस टू सकेर बसिराख्नु भएको छ र नेपालमा आफ्नो फ्युचर नहेरेर बाहिर आउने प्लान गर्दै हुनुहुन्छ, त्यो सबैजना सबै स्टुडेन्टको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट हुनसक्छ। सो त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। यो भिडियो चाहिँ सर्ट एन्ड स्विट बनाउन म ट्राई गर्दैछु र यो भिडियो चाहिँ किन बनाउँदैछु भन्दा होइन, थुप्रैजना कन्फ्युजनमा हुन्छ होइन, आफ्नो ब्याचलर चाहे प्लस टू सकेर म विदेश जाउँ कि नजाउँ होइन, विदेश गएर के हुन्छ कस्तो छ भन्ने कुराहरू थुप्रैजनालाई कन्फ्युजन हुनसक्छ। त्यही भएर चाहिँ यो भिडियोबाट चाहिँ म अलिकति आफ्नो यहाँको एक्सपिरियन्स सेयर गर्छु ताकि तपाईँहरूलाई त्योसँग आफ्नो लाइफ कम्पेयर गरेर अनि डिसिजन लिन सक्नुहुन्छ म विदेश जाऊँ कि नजाऊँ भनेर। त्यही भएर चाहिँ यो भिडियो चाहिँ मैले बनाएको हो ताकि तपाईँहरूलाई हेल्प होस् भनेर। सो अब तपाईँहरू मानौ एकछिनको लागि ब्याचलर सकेर बसिराख्नु भएको छ, के गर्नु, जब पनि पाउँदैन होइन। किन भन्दा इभन मैले थुप्रै साथीहरू जो चाहिँ इन्जिनियरिङ सकाएर चाहे IT पढेर ब्याचलर बिबिएस बीबी बिएससी गरेर बसिराख्नु भएको छ र तनावमा हुनुहुन्छ, के गरौँ नगरौँ, वर्किङमा जाऊँ कि के गरौँ भनेर। त्यसरी यदि सोचिराख्नु भएको छ भन्दा मेरो सल्लाह होइन, मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भन्दा सबै डिसिजन भनेको तपाईँहरूको हो, तपाईँहरूको इच्छा हो होइन, के गर्ने प्लान छ भनेर है। र प्राय नेपालीहरू नेपालमा फ्युचर नहेरेर बाहिर जान खोजिरहेको छ हुन्छन् होइन, जसरी म आएँ बाहिर होइन आफ्नो फ्युचर नहेरेर। किन भन्दा मैले IT complete गरेर लगभग 2 वर्ष जति काम गरेँ होइन, IT कम्पनीमै नेपालमा काम गरेँ। काम चाहिँ अब IT कम्पनीमा काम गरेको भन्ने कुरा हुन्छ नेपालमा चाहिँ होइन। त्यहाँ 2 वर्ष काम गरेँ, 20,000 25,000 कहिले 30,000, त्योभन्दा धेरै 2 वर्षमा नाग्न सकिएन होइन। र फाइनल्ली बाहिर आउने डिसाइड गरेँ होइन। म त्यति बेला पनि होइन लाइक सरकारी जागिर नखाने प्लानमा थिएँ होइन। त्यही भएर चाहिँ डिसिजन भनेको आफ्नो हुन्छ पहिला सुरु होइन। अब सरकारी जागिरै खाने मन छ भने चाहिँ त्यो प्लानमा हिँड्नु होइन, धेरै यताउता अल्मलिने कामहरू चाहिँ नगर्नु है। र होइन म विदेश जान्छु, यहाँ नेपालमा प्राइभेट जागिर काम भनेपछि राम्रो छैन, यदि त्यो सोचिराख्नु भएको छ भन्दा त्यो तपाईँको इच्छाको कुरा हो, तपाईँको फ्यामिलीको कुरा हो, सल्लाह गर्नु होइन। किन भन्दा विदेशमा नेपालबाट हामीले हेरे जस्तो सोचे जस्तो चाहिँ जिन्दगी हुँदो रहेनछ होइन। जिन्दगी त ठिकै हो होइन, तर अब त्यो सबको आफ्नो आफ्नो डिपेन्ड पर्छ होइन। अब नेपालमा हामी नै बस्दा होइन हामीलाई केही कुराको वास्ता नहुने होइन, लाइक खायो गयो काममा होइन, तर त्यहाँको र यहाँको कुरा फरक हुन्छ। यहाँनिर हाम्रो फ्यामिली सँगै हुँदैन होइन, हामी एक्लै परिदो रहेछ होइन। अनि अर्को कुरा भनेको थुप्रै पैसाहरू खर्च गरेर आएको हुन्छ होइन। त्यही भएर चाहिँ अब ब्याचलरमा आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ ब्याचलरमा स्टुडेन्ट यहाँ आउनको लागि तपाईँलाई 20-25 लाख रुपियाँ नेपाली खर्च हुन्छ है यहाँ आइपुग्दासम्म होइन। अनि 25 लाख रुपियाँ खर्च भएर ब्याचलरमा आउनुहुन्छ, त्यसपछि फेरि 2 वर्षको कलेज फीहरू जुटाउनुहुन्छ होइन। गाह्रो हुन्छ, अति नै गाह्रो हुन्छ, स्ट्रगल चाहिँ थुप्रै गर्नुपर्छ। तर अर्को साइडमा कुरा के हुन्छ भन्दा होइन, तपाईँहरूले स्ट्रगल गर्नुभयो भने यहाँनिर तपाईँको भोलिको दिनको लागि, फ्युचरको लागि चाहिँ लाइफ ठिकै छ। मैले चाहिँ ठिकै हेरिरहेको छु होइन। जो भाइहरू ब्याचलरमा आएर अहिले राम्रै गरिरहेको छ होइन, जुन भाइहरू 1 वर्ष 2 वर्ष अगाडि उनीहरूलाई भेट्दा चाहिँ तनाव भयो, कलेज फी जुटाउन गाह्रो भयो भन्ने कुराहरू गर्ने भाइहरू चाहिँ अहिले ठिकै छ, राम्रै छ भन्ने कुराहरू गर्छ होइन। अलिअलि घर पनि पैसा पठाइन्छ, तर सुरुको 1 वर्ष 2 वर्षमा चाहिँ उनीहरूले चाहिँ अलिअलि तपाईँको पैसा नेपालबाट पनि मगाउनु पर्यो होइन। त्यही भएर चाहिँ अब लोन लिएर आउने प्लानमा हुनुहुन्छ भने चाहिँ गाह्रो हुन्छ होइन। अब कतिपय भाइहरू लोन लिएर आएकोहरू होइन, कति नेपाल फर्क्यो भनिसकेपछि कति चाहिँ यहीँ स्ट्रगल गरेर बलियो अहिले भएर बसिसकेको पनि छ होइन। त्यही भएर चाहिँ डिसिजन तपाईँको हो होइन, स्ट्रगल चाहिँ गर्नुपर्छ। नेपाल जस्तो इजी ल आयो खायो घुम्यो बस्यो त्यस्तो हुँदैन। मै नेपालमा हुँदा होइन, मेरो एउटा साथी होइन, लगभग हप्ताको हरेक दिन 7 दिनमा 5 दिन चाहिँ हाम्रो भेटघाट हुन्थ्यो, चिया खाइन्थ्यो, खाजा खाइन्थ्यो होइन। अहिले त्यही साथीसँग भेटै नभएको 15 दिन हुन्छ होइन। एकदम नजिकै बस्ने कतिपय साथीहरूसँग त भेट पनि भएको छैन होइन। एउटै घरमा बस्ने साथीको मैले कुरा गरेको होइन। त्यो साथीको काम भएको बेला मेरो हुँदैन, किन भन्दा यहाँ आइसकेपछि होइन काममा जानै पर्ने हुन्छ क्या। बिरामी भएर सुत्न गाह्रो छ, किन भन्दा बिरामी भएर सुत्यो भने भोलिको दिनमा चाहिँ अब रेन्ट कहाँबाट तिर्ने, के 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 थुप्रै कुराहरू हुन्छ। कतिको नेपाल पैसा पठाउनु पर्ने हुन्छ, कतिको के हुन्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ। स्ट्रगल भनेको यहाँ आइसकेपछि फुल टाइम स्ट्रगल गर्नुपर्छ होइन। त्यही भएर चाहिँ ब्याचलर स्टुडेन्टहरूको लागि धेरै नै गाह्रो छ है। त्यही भएर चाहिँ सोचेर विचार पुर्याएर होइन, अब कहिलेकाहीँ यता पैसा अलिकति सर्टेज भयो भने घरबाट मगाउन पनि सक्नुपर्ने हुन्छ, त्यो कुरा विचार गरेर डिसिजन लिनुहोला। र अर्को मास्टर स्टुडेन्टहरूको लागि चाहिँ 1 वर्षको फी तपाईँ तिरेर आउनुहुन्छ भने तपाईँको लगभग 30 लाख नेपाली छुन्छ। त्यतिमा चाहिँ अब तपाईँ कलेज फीहरू यताउता तिरेर सबै आउनुहुन्छ भनिसकेपछि तपाईँको 1 वर्ष जसो तसो कट्छ, 20 घन्टा काम गरे पनि पुग्यो होइन। तर त्यो 30 लाखको पनि लोन लिएर आएर ब्याज तिर्नुपर्ने छ भनिसकेपछि अलिकति गाह्रो हुन्छ होइन। तर टेन्सन किन नलिनु भन्छु भन्दा होइन, 1 वर्षको मास्टर हुन्छ, 1 वर्षपछि मास्टर सकिसकेपछि तपाईँहरू फुल टाइम काम गर्न पाउनुहुन्छ। फुल टाइम काम गरिसकेपछि त्यो सबै कुरा ब्यालेन्स हुन्छ। सो तपाईँहरू चाहिँ सकेसम्म होइन, बरु बाहिरै आउने मन छ भने त्यो तपाईँहरू चाहिँ अब लोन लिएर आउनुभन्दा पनि यसो फ्यामिलीको प्रपर्टी छ भने त्यो टप्काइदिनु, अनि टप्काइदिनु भन त्यतातिर चाहिँ एरेन्ज गरेर आउनु होइन। 1 वर्ष ब्याज त तिर्नु पर्दैन नि त होइन, बरु फेरि अर्को 2 वर्ष पिएसडब्लु आउँछ, त्यहाँनिर केही न केही जोगाड भएर त्यो बरु खेत किनिन्छ होला होइन। तर लोन लिएर आएपछि चाहिँ साह्रै गाह्रो हुन्छ। र लाइफ भनेको युकेमा कस्तो छ भन्दा होइन, मान्छेहरू यहाँ आइसकेपछि कसैलाई पनि जान मन लाग्दैन नि त। तपाईँहरू पनि हेर्नु भएको होला, प्रायः मान्छे यहाँ आइसकेपछि चाहिँ नेपाल फर्किँदैन क्या। यहाँ आइसकेपछि यतैतिर बस्न मन लाग्छ होइन, मौसम राम्रै छ भनौँ होइन, मलाई त मन पर्दैन तर मौसम चाहिँ ठिकै छ भनौँ। अनि मान्छेहरू यहाँ आइसकेपछि यतैतिर सेटल हुँदो रहेछ क्या। र हामी जस्तो स्टुडेन्टले चाहिँ अब यसरी भिडियो बनायो होइन, भन्यो ए लास्टै गाह्रो छ यताउता होइन, कि तिमीहरू नआऊ नआऊ त म भन्दै भन्दिनँ होइन। किन भन्दा म पनि आएर स्ट्रगल गरेर अहिले त ठिकै छ जस्तो भइरहेको छ भनिसकेपछि तपाईँहरूको लागि पनि ठिकै होला होइन। त्यही भएर चाहिँ डिसिजन भनेको चाहिँ फेरि तपाईँकै हो है। सो अलिकति राम्रोसँग विचार गरेर आउनु होइन। अनि त्यसपछि अर्को एउटा कुरा मैले चाहिँ के जोड्न यहाँ चाहन्छु भन्दा होइन, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने मास्टरको लागि हो भने तपाईँहरू कपाल आउने ट्राई गर्नु क्या। किनभने मोस्ट अफ अल केसमा चाहिँ कस्तो हुन्छ भन्दा मास्टर पढ्ने स्टुडेन्टहरूले बिहे गरिसके पनि हुन्छ, नभए गर्ने ट्राई मतलब गर्ने बेला भइसक्यो हुन्छ भन्न खोजेको। त्यही भएर चाहिँ त्यति बेला बरु बिहे गरेर आउनु होइन, ढुक्कै हुन्छ, टेन्सन हुँदैन। अनि त्यो लाइक डिपेन्डेन्ट ल्याउनु होइन, त्यो केसमा चाहिँ डिपेन्डेन्ट ल्याउने कोर्सहरू थुप्रै छ होइन। र यदि डिपेन्डेन्टमा स्टुडेन्ट भिजामा आउन खोज्दै हुनुहुन्छ भने होइन, यदि कोर्स पाउनु भएको छैन, कन्सल्टेन्सी पाउनु भएको छैन भने मलाई मेसेज गर्नु, मैले चिनेको ठाउँ देखाइदिउँला होइन, जहाँनिर चाहिँ मोस्ट अफ the केसमा चाहिँ तपाईँको रिसर्च बेसमा नै स्टुडेन्टहरू आइरहेको हुन्छ, ताकि उनीहरूलाई चाहिँ भोलिको दिनमा डिपेन्डेन्ट ल्याउन सजिलो हुन्छ, चाहे सँगै आउन पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ यदि मास्टरको लागि आउन खोज्दै हुनुहुन्छ भने चाहिँ डिपेन्डेन्ट चाहिँ लिएर आउन ट्राई गर्नु, ताकि सजिलो हुन्छ र कन्सल्टेन्सीहरू राम्रोसँग बुझेर सबै कुरा गरेर आउनु। यदि तपाईँ डिसाइड गरिसक्नु भएको छ बाहिर आउँछु र स्ट्रगलहरूको सामना गर्छु भनेपछि चाहिँ त्यो गर्नुहोला। र यदि आउँदै हुनुहुन्छ र प्रोसेसहरू बुझ्न मन लागेको छ भने मेरो भिडियो अरू पनि मैले थुप्रै अपलोड गरेको छु होइन, लगभग 7-8वटा भिडियो मैले तपाईँहरूको लागि नै बनाएको छु होइन, युके आउन खोज्ने स्टुडेन्टहरूको लागि। सो अर्को भिडियोहरू पनि चेक गर्नुहोला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला, ताकि यहाँ आउने स्टुडेन्टहरूको लागि अलिकति सजिलो हुन्छ। र एट लास्ट होइन, म भिडियोको अन्तिम अन्तिममा छु र एउटा कुरा अझै के जोड दिन्छु भन्दा तपाईँहरूलाई अलिकति बेटर र सजिलो होस् है। र यो कुरा चाहिँ मैले अहिलेसम्म म पनि यहाँ आउनु अगाडि भिडियोहरू हेर्थेँ होइन, तर के कुरा मेन्सन गरेको थिएन भन्दा तपाईँहरू यदि कोही स्टुडेन्ट भिजामा एप्लाई गर्न चाहनुहुन्छ र युके आउन खोज्नुहुन्छ भने तपाईँहरू बेस्ट भनेको चाहिँ नोभेम्बर, डिसेम्बर, सेप्टेम्बर, लास्ट भनेको सेप्टेम्बरतिर चाहिँ तपाईँहरू एप्लाई गर्नु के। सेप्टेम्बर इन्टेकमा किन एप्लाई गर्नु भनेर भन्दा सेप्टेम्बरमा तपाईँहरू आउनुहुन्छ नि, यहाँनिर आउने बित्तिकै तपाईँहरू काम पाउन सक्नुहुन्छ है। किन भन्दा सेप्टेम्बरमा बिजी हुन्छ होइन, मान्छेहरू चाहिँ चहल पहल खर्च गर्ने, रमाइलो चाडपर्व, यहाँनिर क्रिसमस खतरनाक हुन्छ। त्यही भएर चाहिँ यहाँनिर मान्छेहरूले त्यति बेला चाहिँ पैसाहरू थुप्रै खर्च गर्छ, त्यो कारणले चाहिँ यहाँनिर बिजी हुन्छ होइन। बिजी भइसकेपछि तपाईँहरू काम पाउन चाहिँ अलिक धेरै नै सजिलो हुन्छ क्या। र यो कुरा चाहिँ कसै पनि कुनै पनि युट्युबरले मैले अहिलेसम्म सुनेको थिएन होइन। त्यही भएर म आएँ फेब्रुअरीमा आएँ, 2 महिना काम पाइनँ के, किन भन्दा यहाँनिर त्यो मौसममा चाहिँ त्यो टाइममा चाहिँ यहाँनिर तपाईँको काम पाउँदैन क्या। त्यही भएर चाहिँ यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ र एप्लाई गर्ने ट्राई गर्दै हुनुहुन्छ भने बरु 1-2 महिना पर्खिनु क्या, साँच्चै भनेको त्यो कुराले तपाईँ 2 महिना 3 महिना पर्खिनु भयो भने र त्यसपछि बरु जुलाई अगस्ततिर आयो भने अलिअलि काम पाउला के। किन भन्दा हिजो अस्ति भर्खर मैले एउटा साथीसँग भेटेको थियो होइन, उसले चाहिँ कस्तो भन्दा एउटा एनआईमा काम गर्दै थियो। एनआई भनेको यहाँनिर चाहिँ लिगल काम हो होइन, त्यहाँनिर काम पहिल्यैदेखि गरिरहेको थियो होइन। तर अहिले जनवरीमा आएर स्टुडेन्टले लिगल्ली रूपमा चाहिँ हप्ताको 20 घन्टा काम गर्न पाउने हो होइन। तर उसले काम गर्ने ठाउँमा चाहिँ के भइदियो भन्दा 5 घन्टा दिइरहेको छ क्या अहिले। भनिसकेपछि यदि हप्ताको 5 घन्टा, 5 घन्टा भनेको तपाईँको 50 पाउन्ड, त्यो 50 पाउन्डले यहाँनिर खाना पनि पुग्दैन होइन। र त्यस्तै 3 महिना 50-50 पाउन्ड पायो भने त तपाईँहरू यहाँ आएर त 3 महिना त नेपालबाट पैसा ल्याउँदै यहाँनिर त तिर्नु पऱ्यो त, रुम भाडा, ट्राभल खर्च, खाना खर्च त तिर्नु पऱ्यो। त्यही भएर चाहिँ सजेसन चाहिँ मेरो के हो भन्दा बरु सेप्टेम्बरतिर आउनु होइन, आउने बित्तिकै अलि 15-20 दिन नपाए पनि राम्रोसँग खोज्यो भने चाहिँ 1 महिनाभित्रमा त काम पाउँछ र त्यो भइसकेपछि सजिलो हुन्छ। अनि त्यो साथीले मैले भन्दै थिएँ नि त अहिले 5 घन्टा काम दिइरहेको छ क्या। त्यो भइसकेपछि कस्तो हुन्छ भन्दा उनले चाहिँ के प्लान गर्दै थियो भन्दा बरु अब नेपाल जान्छु, 2 महिना होलिडे बिताएर नेपालबाट आउँछु भनिसकेपछि त यहाँनिर काम नपाएर रुम रेन्ट तिर्न नसकेर उसले त्यो कुरा प्लान गर्दैछ नि त। त्यही भएर चाहिँ तपाईँ हामी आउन खोज्ने स्टुडेन्टहरू चाहिँ यो जनवरी फेब्रुअरीमा किन आउने होइन, आउनै छ भन्दा अलिकति प्लान बनाएर सेप्टेम्बर अक्टोबरमा आउनु, आउने बित्तिकै काम पाउने धेरै चान्स हुन्छ होइन। म त काम पाइहाल्नुहुन्छ आउने बित्तिकै भन्ने कुरा त भन्दिनँ, तर तर चान्स चाहिँ धेरै हाई हुन्छ हैन, in compare to this one है। त्यही भएर चाहिँ तपाईहरु चाहिँ त्यो कुरा पनि विचार गर्नु होला हैन। र मेरो सजेसन चाहिँ त्यही हो, आउनु अगाडि चाहिँ अलिकति फ्यामिलीसँग सरसल्लाह हुन्छ कि हैन, अलिकति बुझेर हुन्छ कि सबै कुराहरू हैन। अब युनिभर्सिटीको फी हेरी हेरी आउनु होला हैन, युनिभर्सिटी पनि महँगो सस्तोहरू थुप्रैहरू हुन्छ हैन, त्यही भएर सस्तो युनिभर्सिटीमा आउनु होला है। युनिभर्सिटी यहाँको सबै त्यस्तै हो, त्यही भएर चाहिँ मेरो सल्लाह भनेको त्यही हो, युनिभर्सिटी मजाले हेर्नु, मजाले बुझ्नु हैन, बरु त्यसको लागि टाइम लिनु, तर आउनको लागि चाहिँ अलिक ढिलढिलै आउनु के। यो जनवरी फेब्रुअरी आउने बित्तिकै आइहाल्छु भनेर चाहिँ अलिकति गाह्रो हुन्छ तपाईहरुलाई हैन। त्यही भएर चाहिँ विचार गर्नु हैन, त्यो अनुसारले चाहिँ प्लान बनाउनु अनि त्यसपछि आउनु, हतारमा डिसिजन नलिनु है। र मेरो यो भिडियोको मेन टार्गेट चाहिँ त्यही हो, तपाईहरु चाहिँ अब विदेश भन्ने बित्तिकै ए भिजा लागिहाल्छ, युके हाल्दियो गइहाल्छु, त्यो चाहिँ अलिकति नगर्नु होला है। किन भन्दा फेरि ठ्याक्कै आउनुहुन्छ, 2-3 महिना काम पाएन भने तनाव हुन्छ। त्यही भएर चाहिँ त्यसरी सरसल्लाह गर्नु, विचार गर्नु हैन। गाह्रो भन्ने कुरा युकेमा, अस्ट्रेलियामा, जापानमा, अमेरिकामा जहाँ पनि यस्तै हो, स्ट्रगल गर्नै पर्छ आफूले। त्यही भएर चाहिँ नआउनलाई त भन्दिनँ, आउनु, अलिकति टाइम मिलाएर आउनु हैन, कन्डिसनहरू मिलाएर आउनु। यदि मास्टरमा आउन खोज्दै हुनुहुन्छ भने बिहे गरेर आउनु, डिपेन्डेन्ट लिएर आउनु, अलिकति लाइफ इजी हुन्छ है। र आजको भिडियोमा चाहिँ, यो भिडियोमा चाहिँ म त्यही कुरा चाहिँ जानकारी गराउन चाहेको थिएँ। र यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि भोलिको दिनमा उनीहरूलाई पनि डिसिजन लिन अलिकति सजिलो होस् है। त्यही भएर सबैजनालाई सेयर गरिदिनु होला हैन। अनि त्यसपछि चाहिँ प्लान बनाइसक्नु भएको छ, म एप्लाई गर्छु भनिसकेपछि के के डकुमेन्ट चाहियो, के के चाहियो भनेर तपाईँ मेरो यहाँ माथि इन्स्टाग्राम दिइरहेको छ, त्यहाँ पनि तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ मलाई सोध्नलाई। नभए मेरो अर्को भिडियोहरू हेर्नु जुनमा चाहिँ के के डकुमेन्टेसन चाहिन्छ भनेर म छिटै एउटा भिडियो ल्याउन जाँदैछु हैन। लाइक 2025 मा प्लान गर्दै हुनुहुन्छ भने कुन कुन डकुमेन्ट चाहियो, कसरी आउनुहुन्छ भन्ने कुराहरू मैले डिस्क्राइब गरेको छु, त्यो भिडियो पनि गएर हेर्नुहोला र त्यो भिडियो पनि राम्रो लागे चाहिँ सेयर गर्नुहोला। सो अहिलेको भिडियोमा चाहिँ यही हो मेरो साइडबाट दिने suggestion. So thank you for watching, bye bye.